नमस्ते again, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। Again new day with the new video. म फेरि हजुरहरूको सामु उपस्थित भइसकेको छु। यहाँ हुनुहुन्छ मम्मी ड्याडी। के छ गाइजहरू, के गरे हो? कहाँ जानलाई रेडी हो?
हामी चर्च जान लागेको।
चर्च जान लागेको हो? आमा चाहिँ भित्र हुनुहुन्छ। अब टोइलेटबाट आउनुभयो आमा, के छ आमा?
राम्रो छ।
दाँत देखाइदिनु न त एकचोटि। आमा चाहिँ टोइलेट जानुभएको रहेछ। अब हामी चाहिँ निस्किन लागेको। आज शनिबार हो नि त। शनिबार हामी कहाँ जान्छौँ मम्मी?
चर्च जान्छौँ।
हाम्रो चर्चको नाम के हो?
प्रेरणा मण्डली।
प्रेरणा मण्डली। के हो ड्याडी?
प्रेरणा मण्डली।
ओ, प्रेरणा मण्डली हो। हामी चाहिँ निस्किन लागेको। अब हामी चर्च जान्छौँ होइन। लुगासुगा लगाएर रेडी भइसकेको छौँ। आमा चाहिँ हेर्दै हुनुहुन्छ यिनीहरूले के गर्दैछ, यिनीहरू कहाँ जान्ला होला भन्ने होला। आमा चाहिँ चर्च जानुहुन्न होइन। आमालाई जाऊँ भनेको मान्नुहुन्न। आमा जाऊँ हामीसँग चर्च। हँ आमा हामीसँग चर्च जाऊँ, जान्छ कि नै? नै छोरी गएको ठाउँमा आफू जाँदा के हुन्छ त? नजाने? नजाने रे। ल मम्मी जुत्ता लाउँदै हुनुहुन्छ, ड्याडी पनि रेडी हुनु भइसकेको छ। छोरा यहाँ छ। बाउ छोरामा को ह्यान्डसम भन्ने कुरा छ। अब ड्याडीले भन्नुहुन्छ को ह्यान्डसम?
म।
ठिक छ, ड्याडी ह्यान्डसम भएर त छोरा ह्यान्डसम भएको के हो?
Yes.
Yes.
Okay.
Okay. Good good. तिन चारवटा शब्द मात्र उहाँलाई अलिकति आउने भनेको, त्यसपछि खासै आउँदैन। ल अब हामी चर्च निस्किन्छौँ, बाटोमा भेलौला। अनि सबभन्दा राम्रो कुरा आज एउटा सरप्राइज छ, सरप्राइज, एउटा सरप्राइज छ भ्युवर्सहरूको लागि पनि मेरो लागि पनि सरप्राइज छ।
प्रशस्तै छ तपाईँ कहाँ खानलाई भोजन यसो तयारी छ पिताहरू बचाइदिने दागदेशो प्रशस्तै छ तपाईँ कहाँ।
म बाउ भएर कुरा गर्दैछु। हाँस्यो भने खुसी भयो भने लिने होइन। अनि मैले अलिकति के ल ल ल ल, किनभने त्यो कुरा बाउले त्यसो गरेको गल्ती गरेको होइन क्या। किनभने यसको सम्बन्ध आमासँग हुन्छ नि त। अब बाउ त दुध खुवाउने कुरा भएन नि त। रोयो भने आमाले हेरोस् भनेर पो भनेको, झन् आमालाई इज्जत गरेको हो। अनि त्यो आमाले कहिले पनि त्यो कुरा बुझ्दैन फेरि। अनि हामी के भने ए बाउले चाहिँ यस्तो दिशा आयो भने ए बच्चाहरू भन्छ, अनि बाउले पनि त गर्छ होला नि गर्नु त। तर पनि यो कुरा हामीले याद गर्नुपर्छ। परमेश्वरले हामीलाई यी सबै कुरा जिम्मेवारी दिनको निम्ति यस पृथ्वीमा ल्याउनु भएको हेर्नुहोस्। अनि आज कुराकानी गर्दाखेरि जब बच्चालाई हामी हेर्छौँ, अनि जहिले पनि म त्यही भन्ने कुरा गर्छु, जहिले पनि भित्र छिर्दा बाहिर निस्किँदाखेरि नाम बोलाउँदै छिर्नु, अनि भित्रबाट बाहिर आफू बाउ जाँदाखेरि म सायद यस्तो मैले फिलिङ गरेँ। अन्त तपाईँहरू कतिजनाले त्यस्तो गर्नुभयो? के भयो भने म पहिलोचोटि बाउ भएँ, अनि त्यति बेला चाहिँ अब मेरो श्रीमतीले मलाई भन्दा बढ्ता बच्चालाई ध्यान दिएको जस्तो लाग्यो। तपाईँलाई त्यस्तो भएको छैन होला? हजुर, तपाईँको मनकै कुरा भनिदिएँ क्या मैले त फेरि, होइन? त्यस्तो लाग्यो, बाउभन्दा मलाई भन्दा बच्चालाई धेरै ध्यान दियो कि जस्तो। तपाईँ आमाहरूले त्यस्तो अनुभव गर्नुभयो, बाउहरूले त्यस्तो अनुभव गर्नुभयो? कुमार ख्याल ख्याल भयो होला अब के नि, मलाई भन्दा म कुराकानी गर्नुभन्दा बच्चालाई अलिकति बढ्ता ध्यान दियो कि आमाले जस्तो नि लाग्यो, होइन? अनि फेरि आमालाई पनि त्यस्तै लागेको थियो अरे, होइन? मलाई भन्दा अलिकति मसँग कुराकानी गर्ने, अब चाहिँ के भयो, बाउ बच्चासँग कुरा गर्छ, आमालाई पनि त्यस्तै लागेको थियो अरे। अनि ती कुराहरू स्वाभाविक कुराहरू हो, त्यो कुरा हुन्छ नि, त्यसले एउटा जिम्मेवारी त लैराखेको हुन्छ हामीलाई।
हामी चाहिँ एङ्गो गरेर जान लागेको। मम्मी कहाँ जान लाग्यो हामी?
हामी दरबार मार्ग जान लाग्यो।
के गर्न जान लागेको?
हामी एउटा फोन किन्न जान लाग्यो।
कसको लागि?
तिम्रो लागि।
जेठ छोरीको लागि।
मेरो लागि फोन किन्न जान लागेको हामी चाहिँ। कुन फोन अहिले पछि देखाउँला है त म। यो हेर्दाखेरि कहाँ आइपुग्यो जस्तो लाग्यो होला?
यही हो मेरो सरप्राइज भने चाहिँ होइन मम्मी, कस्तो लाग्छ? ठिक छ। अब यो चाहिँ लिएको मैले, यो चाहिँ भाइको तर्फबाट होइन मम्मी, त्यो भाइको तर्फबाट होइन, यो चाहिँ मेरो भाइले चाहिँ गरिदिएको मलाई।
दादालाई
अब यो चाहिँ अनबक्सिङ गर्नुपर्ने हुन्छ विजयले, म यो गर्छु है।
यो चाहिँ यता राख्नु।
हातभरि पसिना आएको छ यार। वा मम्मी, हजुर
अँधेरो भयो नि त, ब्याट्री लो हुन लागिसक्यो के?
केही हुँदैन, त्यो ब्याट्री लो भएर।
5%
मम्मी कस्तो छ?
5% भन्दा छैन।
यस्तो गरिदिनु दामी छ। हेलो, मैले चाहिँ अनबक्सिङ पनि गरिसकेँ। विशाललाई चाहिँ एकदम धेरै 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 धन्यवाद, धन्यवाद भनिदिनु मम्मी विशाललाई।
ल कान्छो छोरालाई धेरै धेरै धन्यवाद,
धन्यवाद।
तिमीले दादालाई यस्तो धेरै प्रेम गरेको निम्ति।
यस गाइस, अब यसबाट आउँछ है भ्लग भोलिबाट। यतिको दिन यहाँ चाहिँ ड्याडी हुनुहुन्छ, ड्याडीले गरिदिनु भएको हो भिडियो चाहिँ होइन। अब यो फोन यहाँ छ, अब विजयले चाहिँ टक्क क्यामेरा एङ्गल मिलाउनु पर्ने हुन्छ। मम्मी कस्तो छ फोन? हेलो,
तिम्रो सपना पुरा भएको छ, एकदमै खुसी लागेको छ।
यस मम्मी, यस। हेलो, ल है त। इभो स्टोरमा आएर किनेको हामीले चाहिँ यहाँ दरबार मार्गमा। यहाँ चाहिँ हजुरले खोजेको जस्तो जे पनि सामानहरू पाइन्छ होइन। सो यही थियो आज सरप्राइज गाइज। अब घर जान्छु, यसको लागि टेम्पर सेम्पर सबै कुरा हाल्नुपर्ने हुन्छ है त। अहिले लाग्यो भन्दा ड्याडी बाई बाई भन्दैन, हात हल्लाउनु पऱ्यो नि त।
बाई बाई bye bye.
Mummy पनि बाई बाई गरिदिनु, मेरो चाहिँ बाई बाई। ड्याडी ऊ त्यहाँ माथि त्यो के लेखा अरे ऊ त्यो?
ALDO ALDO
हँ अघि के भने अरे?
AL
अघि के अघि
ALDO।
अघि नै चाहिँ के भने कि अघि नै चाहिँ होइन
ए बिर्सेँ मैले। ए
अघि के भन्यो भन्नु त? आमाले चाहिँ खाना लिएर आउँदै हुनुहुन्छ। के छ अब है? दाँत देखाइदिनु त एकचोटि। अनि साथी पनि आएको छ, साथी हेलो भन्दै सबलाई। ए साथीको ट्याटु हेर्नु नि पऱ्यो। राइट, ड्याडीले फेरि दाल लिएर आउँदै हुनुहुन्छ होइन। अनि अलि राम्रो देखेको होला क्वालिटी चाहिँ है, 17बाट हानिदिएको है, 17बाट, त्यही भएर राम्रो देखेको होला है।
खाना
ल ड्याडी के के ल्याउनु भएको छ? ल अब ल्याउनुहोस्, खानु पर्यो। अब हामी खाना खान्छौँ। मम्मी उतापट्टि हुनुहुन्छ गाइस। तरकारीमा छ हाम्रो ब्रोकाउली आयो, मासु, जाल है त।
बाबु यो के त साह्रो चाहिँ अर्को भयो त्यो
केही फरक पर्दैन नि आमा।
हट्दैन।
ल गाइजहरू भात खानुपर्ने हुन्छ। मम्मीले चाहिँ उताबाट के के सप्लाई गरिरहनुहुन्छ, हामी यता दिइरहन्छ। ल खाना है त गाइज। हामी चाहिँ खाना खाएर बसेको है मम्मी।
मलाई आज एकदम जाडो लाग्यो, त्यही भएर एकछिन हिटर तापेर बसिरहेको।
अनि हामीले चाहिँ खानासाना खाएर पनि बसिसक्यौँ। अनि आमा चाहिँ यहाँ पल्टी पनि सक्नुभयो है। आमा सुतेको हो,
हजुर हो, सुतेको हो
निन्द्रा लाग्यो हो? होइन होला।
हो,
अनि हामी चाहिँ सबैजना खाना खाइसक्यो। साथी पनि गयो अघि त्यहाँ बाहिरसम्म छोड्न गएँ म। अनि साथी पनि गइसक्यो। अनि त्यही हो, अब बेलुका बेलुका भइसक्यो। अब भ्लगहरू चाहिँ आज के के भयो भन्दाखेरि बिहान उठेर चर्च गयौँ, चर्चबाट अनि फोन किन्न गयौँ। फोन किन्न गइसकेपछि चाहिँ अब फोनमा अझै धेरै कुराहरू मिलाउनु बाँकी छ नि त नयाँ फोनमा। अनि त्यही भएको कारणले चाहिँ भ्लग अब फेरि भोलिको पनि जोडेर आउँछ होला। अनि मम्मी मैले फोन किन्दा कस्तो लाग्यो हजुरलाई?
खुसी लाग्यो।
खास मैले किने त होइन, भाइको तर्फबाट हो यो गिफ्ट चाहिँ। के भन्न चाहनुहुन्छ?
साँच्चै भाइले पनि दाइलाई कति धेरै माया गरेको है, त्यस्तो भाइ त सायद कसैले नि पाउँदैन होला मलाई जहाँसम्म लाग्छ।
तर मैले पाएँ नि त। के यो मेरो भाग्य हो, यो मेरो नसिब हो, के हो?
यो चाहिँ साँच्चै परमेश्वरको आशिष हो। र अनि दाजुभाइमा हुनुपर्ने त्यो प्रेम हो।
प्रेम गर्छु, म पनि गर्छु, उसले पनि मलाई गर्छ। अनि त्यसपछि त्यो सबै कुराहरू त हो कि मम्मी होइन, तर मेरो साथीभाइहरू सबैजनासँग फोन थियो क्या, यस्तै फोनहरू होइन, यस्तै राम्रो राम्रो फोनहरू थियो। अनि मसँग थिएन त्यो समय, फोन थिएन, भइदियो हुन्थ्यो। अनि म भ्लगहरू गर्थेँ, राम्रो राम्रो भिडियोहरू बनाउँथेँ भन्ने चाहिँ मेरो मनमा चाहिँ थियो होइन, तर
मुखले व्यक्त गर्न चाहिँ सकेको थिएन।
मुखले व्यक्त गर्न सकेको छैन। अनि कहिले पनि मैले हजुरलाई ल मम्मी यो मलाई चाहियो, यो किनिदिनै पर्छ हजुरले भनेर कहिले भन्दा पनि भनेन होइन, भन्ने त
यही भएर त मैले मेरो छोरी ज्ञानी छ भनेको, मलाई कहिले मम्मी यस्तो मोबाइल चाहियो भनेर कहिले भनेन मेरो जेठी छोरीले।
मैले कहिले पनि भनेन, किनकि थाहा थियो नि त घरको प्रब्लमहरू। अनि जेठो छोरो भइसकेपछि नकमाउँदा सक्दाखेरिको त्यो पीडा छुट्टै थियो, झन् अझ त्यही माथि मम्मीहरूलाई आफूलाई चाहिएको कुराहरू किनिदिनु भन्न पनि त अब आफूलाई अलिकति अर्कै लाग्छ नि त, त्यही भएर कहिले पनि कर त गरेको थिइनँ। तर त्यो रोकेको भएर आज डाइरेक्ट मैले यस्तो फोन पाउँदा चाहिँ हरेक कुराको समय हुन्छ, समय अगाडि केही पनि हुँदैन र धैर्यको फल मिठो हुन्छ भनेको जस्तै। अनि मैले चाहिँ फोन पाएँ, भाइले फोन गिफ्ट गरिदियो होइन। धेरै कुराहरू थियो, अब साथीभाइहरूको अगाडि बस्दाखेरि पनि त्यो फोन निकाल्नलाई चाहिँ अलिकति अक्वर्ड फिल जस्तो हुने क्या,
तिम्रो फोन चाहिँ अनि फुटेको पनि थियो होइन?
अलिकति फुटे पनि थियो, अनि ह्याङ पनि हुन्थ्यो।
अनि एकदम धेरै ह्याङ हुन्थ्यो होइन?
अनि त्यसपछि त्यो फोन चाहिँ निकाल्नलाई कस्तो कस्तो लाग्थ्यो, साथीभाइको अगाडि कतै गयो भने पनि निकाल्नलाई गाह्रो लाग्थ्यो। अनि उनीहरूको फोनबाट फोटो खिच्थेँ, अनि उनीहरूलाई हालिदेऊ हालिदेऊ भनिरहनु पर्थ्यो क्या।
अनि चार्ज नटिक्ने, अस्ति त चार्ज टिकेन भनेर, चार्ज भएन भनेर मसँग कस्तो झन्केर रिसाएको। अनि त्यसपछि त्यही कुरा भाइ चाहिँले थाहा पाएर रहेछ। अनि विजय खै त भनेको थियो। अनि मैले भाइ के अरे विजय त मोबाइल स्विच अफ भयो भनेर एकदम रिसाएर गयो भने, अनि कसरी स्विच अफ भयो त भने, खै अब त्यो मोबाइलमा चार्जै टिक्दैन भनेर भनेको थिएँ मैले। अनि त्यही भएर नि उस भाइको मन चटक्क काटेछ क्या।
फेरि भाइले पनि 17 नै चलाउँछ, 17 प्रो म्याक्सै चलाउँछ। अनि मलाई पनि 17 प्रो म्याक्सै भाइले गरिदियो। ठिकै छ, हरेक कुरा बिस्तारै हुन्छ, आफ्नो समयमा हुन्छ, तर एक दिन अवश्य हुन्छ होइन मम्मी? सो गाइज, म चाहिँ उठेर पनि फ्रेस भइसकेँ है, मुखहरू धोएर दाँत सात माझेर फ्रेस भइसकेँ। यो चाहिँ नेक्स्ट डे। यहाँ हुनुहुन्छ मेरो मम्मी, मम्मी पनि भर्खर उठ्नु भएर टोइलेट गएर आउनु भएको छ। सबैलाई हेलो भनिदिनु मम्मी।
हेलो।
हेलो भनिदिनु भयो। अनि यहाँनिर हुनुहुन्छ हाम्रो आमा।
हजुर।
के गरेको?
चिया पका बाबु।
यस्तो कालो चिया चाहिँ कहाँ खाऊँ मलाई?
जाउँ त्यसले दुधको पोको।
दुधको पोको? अनि दुध चिया खाने? दुध चिया खानु मन लाग्छ हो?
हो।
होइन होला।
हो।
एकछिन दाँत देखाइदिनु।
दाँत त देखा देखाइ हो।
बुढीमाले चाहिँ दाँत देखाउनुहुन्न अरे। सो अनि म एकछिन छुस्स बाहिर निस्किनु पर्ने छ। सो एकछिन पछि भेटौँ। फाइनली म चाहिँ खाना खान लागेको, बेलुका भइसक्यो। आमाले फेरि दाल ल्याइदिइसक्नु भएको छ। आमा।
हजुर।
धन्यवाद।
खाऊ।
Thank you good भन्नु न।
Thank you good. चिया बगान मकै गुड।
आमाहरूले चाहिँ भात खाइसक्नु भयो, मम्मीले पनि भात खाइसक्नु भयो होइन मम्मी? अब म चाहिँ लास्टमा, किनकि मैले हल्का भिडियोहरू यताउता मिलाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ म हल्का लेट भएको थिएँ। अनि ड्याडी चाहिँ टक्क सुतिसक्नु भयो। ड्याडी हेलो भनिदिनु।
Hello, how are you?
I'm good. ज्वाइँले भने सासु हाँस्थ्यो फेरि एउटा मात्र दाँत देखाएर। मम्मी पनि हाँस्नु भएको छ। ल अब खाना खानुपर्ने हुन्छ। सो फाइनली गाइस, अब रात पनि परिसकेको छ है, पर्ने हुन्छ। अनि भिडियो यस्तै भयो। मैले चाहिँ फोन पनि लिएँ, खुसी पनि लाग्यो। एउटा सपना थियो, त्यो चाहिँ मेरो भाइले पुरा गरिदिएको छ। सो यस्तो भाइ सबैले पाओस्, यस्तो माया गर्ने भाइ सबैको होस्। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ। भिडियो यताउति के के भयो मिलाएर हेर्नु होला हजुरहरूले है। सो अब सुत्छौँ हामी। अनि अब भिडियो चाहिँ यहीँ एन्ड गर्नुपर्ने हुन्छ। सो को कोले अन्तिमसम्म भिडियो हेरिदिनु भयो उहाँहरूलाई धेरैभन्दा धेरै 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 धन्यवाद। अनि एउटा सानो कमेन्ट पनि गरिदिनु होला है। अनि Do not forget to like, comment, share, subscribe, hit the bell icon. अनि बेल आइकन थिच्नुभयो भने चाहिँ मैले हालेको पोस्टको नोटिफिकेसनहरू हजुरलाई आउनेछ। सो या, भोलि फेरि नयाँ दिन नयाँ भिडियोको साथ फेरि म हजुरहरूको सामु आउने नै छु। सो अहिलेलाई चाहिँ बाई बाई।